निकै नै आक्रोशित हुनुभयो, तपाईँकै सांसदहरूले चाहिँ तपाईँलाई चाहिँ शान्त बनाउन खोज्नुभयो, कारण के थियो खासमा?
हैन, तपाईँले भनेको जस्तो हिजो सदनमा केही अस्वाभाविक हरकतहरू देखा परेको कारणले गर्दा हामीले सदनको गरिमालाई, सभामुखको मर्यादालाई चाहिँ आँच आउन नदिनलाई पनि हामीले ट्र्याकभन्दा बाहिर जाँदै गरेको विपक्षीको हरकतलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ भनेको हामीले त होइन।
तपाईँलाई चाहिँ ठ्याक्कै कुन कुराले हिट गर्यो, कुन माननीयको हरकतले, ती जसरी हाउभाउ थियो होइन, त्यो कुन कुराले चाहिँ तपाईँलाई चाहिँ हिट गर्यो?
जुरुक्क उठाउन
होइन, के हुन्छ सदनको भने सदनको आफ्नो एउटा मूल्य छ, मान्यता छ होइन। सदनमा कुनै कुरा विवाद हुँदै गर्दाखेरि त्यो मिलाउने जिम्मा वा त्यसलाई सहजीकरण गर्ने जिम्मा वा त्यो भूमिकामा चाहिँ सम्माननीय सभामुख महोदय रहनुहुन्छ। सम्माननीय सभामुख महोदयले विपक्षीहरूले उठाएको कुरामा मेरो ध्यानाकर्षण भयो, म यसलाई सहजीकरण गर्दैछु भन्दा केही कुरा अझै पछाडि पनि केही कुरा राख्दै हुनुहुन्थ्यो, सभामुखले बोल्न खोजिरहनु भएको थियो। तर विपक्षी दलका सांसदहरूले कहीँ कतैबाट सभामुखलाई पनि चुप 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 बोल्नै पाइन्न भनेर औँलै ठडाएर बोल्नै नदिने गरी सभामुखलाई नै बोल्न नदिएपछि त्यो सहजीकरण कसले गरिदिने त? त्यहाँ उठेको प्रश्नहरूको जवाब चाहिँ कसरी दिने त? त्यो रुलिङ कसले गरिदिने त भन्दा त्यो खालको हरकत एउटा राम्रो भएन। दोस्रो, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहका विरुद्धमा जसरी टीका टिप्पणीहरू गरियो, जसरी तथानाम बोलियो, केही मैले यसो मिडियाहरूमा तपाईँले साँझ एकैछिन यी फलानो सांसदले बोलेको भन्दा पछाडिपट्टिको मन्द आवाजलाई बिस्तारै सुन्नुहोस् त दर्शकहरू भनेको पनि यसो भिडियो सुने, मुख छाडेर त्यसरी बोल्न पाइन्छ?
भनेपछि अपशब्द प्रयोग गर्नुभएको थियो माननीयहरू?
सम्माननीय प्रधानमन्त्री हो एउटा आन्दोलनमा जस्तो कुनै अपराधै गरेको जस्तो, गल्ती नै गरेको जस्तो केही कुराहरू आज नभए भोलि आउने कुरा त्यो मिलाए मिल्ने कुरा हो। त्यो हिजो नै सदनको समय त सकिँदै थिएन, त्यो त एउटा प्रक्रियामा थियो उसमा। त्यसैले दुईवटा कुरामा सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा गरिएको टीका टिप्पणी र सम्माननीय सभामुखप्रति जे खालको विपक्षी दलहरूले हुलुजत गर्ने जे प्रयासहरू गरियो, एउटा सदनको सदस्य हुनुको नाताले पनि यसो गर्न पाइँदैन। सभामुखलाई बोल्न दिनुहोस्, सभामुखलाई भन्न दिनुहोस्, सभामुखलाई बोल्न दिनुहोस् भनेर हामीले सभामुखतिर उहाँलाई बोल्न दिनुहोस् भनेर भनेको
भनेपछि तपाईँलाई त भनौँ न, तपाईँले सभामुखलाई बोल्न दिनुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि त तपाईँकै सांसदजीहरूले तपाईँलाई रोक्न आउनुभयो नि त।
होइन। यसो हुन्छ, फेरि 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 कसो पनि हुन्छ भने एउटै घरमा पनि कतिपय तपाईँलाई केही कुरा चित्त नबुझ्दै गर्दा आमाले नबोल्नुहोस् भन्ने, त्यहाँ हाम्रो सचेतकहरूले आएर ठिक छ उहाँहरूलाई भन्न दिउँ वा सभामुखलाई के समयमा होला त्यो भन्ने कुरा, केही कुरा ठिक नलागेको विषयमा सचेतकले सचेत गराउने कुरा।
त्यो पनि मर्यादा भएन भन्नुहुन्छ क्या।
त्यही भएर यो संसदीय मामिलामा चाहिँ सचेतकहरू पार्टीले राखेको हुन्छ। हाम्रो पार्टीको सचेतकले आएर केही छैन भयो
यदि अपशब्द
भनेपछि
छोडिदिनुहोस् भनेको भने
बोलेको भए शनाखत
तपाईँको कुर्सी पछाडि हुँदा पनि आवाज
हो
गर्न सकिन्छ होला, शनाखत गरेर
उठेन।
होइन।
कारवाही प्रक्रिया किन अगाडि बढेन?
यसो छ, फेरि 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 पनि भने अब त्यसमै पनि नजाम, फेरि अब त्यतिमा पनि नजाम, फेरि केही नभइकन हामी यसै बोल्ने भए त आज किन बोलिएन, त्योभन्दा पहिला किन बोलिएन?
अपशब्दै हो भने कि यो भ्रम मात्रै हो? फेरि
हामीले मात्रै भन्न खोजेको कुरा के थियो भने सभामुखले मलाई बोल्न त दिनुहोस् भनिरहनु भएको छ, बोल्नै दिनुहुन्न। मलाई सुन्नुहोस् न एकछिन भन्नुहोस्, सुन्दै सुन्नुहुन्न। अब
भनेपछि
अपशब्द बोलेको थियो होइन?
सभामुखले होइन, मैले तपाईँलाई यही मैले भने होइन, अब यसलाई त्यति पनि नजाउँ फेरि ठिक्क ठिक्क अहिले अब
सभामुखले बोलेकै कुरा सुन्नुहुन्न मान्यज्यूहरूले।
तपाईँले त्यहाँनिर के तपाईँ त्यसरी रिसाउनुको सट्टा समय मागेर तपाईँले बोलेको भए त त्यो राम्रो हुन्थ्यो नि त।
अलिकता चाहिँ के पनि बोल्नु पऱ्यो भने आपत्ति जनाउनु भयो, त्यो पनि समय हो, त्यो पनि नियम आपत्ति नै हो। फेरि त्यो समय माग्ने तरिका पनि त्यही हो। फेरि यता त्यहाँ त सदनमा केही कुरा चित्त बुझेन ढ्याप ढ्याप पार्ने, मलाई बोल्न दिनुहोस् भन्ने हिजो धेरैलाई सभामुखजीले बोल्न पनि दिनु भएन, तपाईँहरूले पनि हेर्नुभयो, हेर्नुहोस् फलाना सांसदलाई बोल्न दिनु भएन सभामुखले भनेको त्यो एउटा नियम आपत्ति गर्ने एउटा तरिका पनि हो त्यो। अब देखाउने मान्छेले भन्ने मान्छेले कसरी देखाइदिन्छन् एउटा कुरा हो। त्यसले गर्दाखेरि यसलाई
त्यहाँ भिडियोमा के पनि देखिन्थ्यो भने कुर्सीमाथि चढेकै जस्तो देखिन्थ्यो, त्यो के हो खासमा वास्तविकता?
अब त्यो बाँकी चाहिँ तपाईँहरूले बनाइदिनु भयो। फेरि म यसो चाहिँ उठेँ, त्योभन्दा मात्रै चाहिँ तपाईँहरूले जुरुक जुरुक उठाइदिनु भयो अलिकता मात्रै, ल हेर्नुहोस् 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 भन्दै
आज फेरि आज कुरा
गर्दन थाप्ने कुरा गर्नु।
मान्यज्यू देख्न सकिन्छ उहाँ भर्खर प्रवेश गर्ने क्रममा हुनुहुन्छ। यो दृश्य देखाइरहेका छौँ। अहिले 11:30 बजेको अन्तरालमा उहाँ भित्र प्रवेश गर्न लाउनु भएको छ। 11 बजे हो सदन बैठक सुरु भएको, तर उहाँ 11:30 बजे प्रवेश गर्नुभएको छ। देख्न सकिन्छ मान्य रन्जु दर्शनाजी संसद बैठकको लागि आउनुभएको दृश्य देखाइरहेका छौँ। अहिले 11:30 बजिसकेको छ, उहाँ संसद बैठकको लागि भित्र आउनुभयो। मान्यज्यू नमस्कार, थोरै ढिलो भएन मान्यज्यू?
विश्वासमा चुक्छ, यही हो नि कुरा। त्यसैले यो प्रधानमन्त्रीलाई संसदमा झिकाएको उपस्थित हुनपर्छ भनेको कुरा औपचारिकता मात्रै होइन, यो लोकतान्त्रिक प्रक्रियाको कुरा पनि हो। विगतको परम्परा हेर्नु हो भने संसदले नबोलाउँदा स्वयं प्रधानमन्त्रीहरू पनि आएर सार्वजनिक महत्त्वका विषयहरूमा सरकारले गरेका गतिविधिका बारेमा जानकारी गराउन समय लाग्नुहुन्छ।
ए साथी नदगलाउ न।
अहिले संसदले माग्यो, हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो नीति कार्यक्रमको छलफलमा आइदिनुहोस्, हाम्रा कुरा सुनिदिनुहोस्, तपाईँले चाहिँ आफ्नो नीति कार्यक्रमको पनि व्याख्या गर्नुपर्ने कुरा गरिदिनुहोस् भनेर हामीले आग्रह गर्दाखेरि उहाँ नआउनु भनेको यो चाहिँ लोकतन्त्र
अब
अनि नियममा त छैन रे त, आउनै पर्छ भन्ने छ, छैन रे त।
मर्मलाई पक्रिया छैन। त्यहाँ संविधान हेर्नुहोस्।
आज आउने सम्भावना एकदमै कम छ। तपाईँहरू कसरी जानुहुन्छ?
आज आउनु भएन के गर्नुहुन्छ?
अब हामी यहाँ छलफल गर्छौँ, अब सभामुखसँग छलफल हुन्छ, अब उहाँले कसरी लान खोज्नुहुन्छ त्यो पछिको कुरा फेरि पछि गरौँ।
आज जसरी पनि पास हुनुपर्छ नि। काम गर्ने रे नि त।
माननीय तोसीमा कार्कीजी यति बेला संसद बैठकको लागि प्रवेश गर्दै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँ संसद बैठकको लागि आउनुभएको छ। उहाँ केही ढिलो भने हुनुभएको दृश्य देखाइरहेका छौँ।
प्रधानमन्त्रीज्यू आउनुहुन्छ आज बहसका लागि?
अलि ठुलो सरले भनिदिनु न। कुर्दै हुनुहुन्छ?
उहाँ हुनुहुन्छ तोसीमा कार्कीजी,
ए भनेपछि राजसभा पनि कुर्दैछ होइन?
अलिकति ढिलो आउनुभयो नि त।
त्यसो भए
निकै ढिलो गरी, करिब करिब आधा घन्टा ढिलो गरी पुग्नु भयो त।
उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको कुराइमा छौँ भन्नुभएको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
दर्शकवृन्द, भर्खर भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आगमन भएको छ। हेर्न सक्नुहुन्छ राष्ट्रसभा सभापति रवि लामिछानेजी हात हलाउँदै भित्र प्रवेश गर्नुभएको छ। के भन्न चाहनुहुन्छ आज?
सुदन गुरुङ मान्यज्यू बाहिर गरेको दृश्य तपाईँलाई देखाइरहेको। यति बेला माननीय सुदन गुरुङज्यू निस्किनु भएको दृश्य तपाईँलाई देखाइरहेको छ।
संसद यसो ढोकिराखेको छ, प्रधानमन्त्रीको माग भइराखेको छ, के भन्नुहुन्छ? आउनुपर्छ त प्रधानमन्त्री?
सुरुमा पख्ने क्यान्टिनको खिर खाउँ न। ज्यूहरू, मान्यज्यू नमस्कार।
हजुर नै हो युवा भनेको।
मान्यज्यू, प्रधानमन्त्री नीति तथा कार्यक्रममा त बोल्न आउनु भएन, आज पनि आउनु भएन, यसमा के भन्नुहुन्छ?
त्यो त प्रधानमन्त्रीज्यूकै।
हिजो तपाईँको एउटा फोटो भाइरल बनाइएको छ,
मेरो गाडी आयो, म जान्छु, पछि भनौँ न।
फोटोको विषयमा थोरै प्रतिक्रिया दिएर राम्रो।
फोटो त यही होला नि, एडिट गरेको
एआई नै हो त्यसो भए मान्थ्यौ,
होइन, त्यो सामान्य प्रशिक्षण कार्यक्रमको फोटोलाई अलिकति एडिट गरेर रहेछन् साथीभाइहरूले, एडिट गरेको रहेछन् क्या।
एआई नै हो है त्यसो भए। होइन होइन, त्यो वास्तविक त होइन त्यसो भए।
फोटो त वास्तविकतै हुन्छ नि प्रशिक्षणको।
ए हस्।
दिन भएन थोरै तपाईँले भन्नु न, पहिला प्रधानमन्त्रीज्यूलाई, पहिलाका प्रधानमन्त्रीज्यूहरूलाई चाहिँ तपाईँले संसदमा आउनुपर्छ, जवाफ दिनुपर्छ, सांसदज्यूहरूले उठाएको जनताको विषयलाई बोलिदिनुपर्छ भन्नुभएको थियो।
के हो यस्तो? बाफ्रे बाफ्रे, नमस्ते।
तर अहिले चाहिँ तपाईँले प्रधानमन्त्रीज्यूलाई त बोलाउनु भएन, खोज्नु भएन, किन?
गलत बोलेको छु त छैन त, गलत बोलेको छु। यस्तो छ, आजको कार्यसूची स्पष्ट रूपले तपाईँहरूले देखिन सक्नु भएको छ। आजको सदन आजको कार्यसूची अनुसार अगाडि बढिरहेछ, हेर्नु न।
अनि तपाईँले प्रधानमन्त्रीज्यूलाई नीति तथा कार्यक्रममा खोज्नु पर्दैन? तपाईँले त योभन्दा अगाडि त प्रधानमन्त्रीज्यूहरूलाई त खोज्या खोज्यै हुनुहुन्थ्यो।
पहिलाको प्रसङ्ग छुट्टै थियो, त्यो बेलामा हामीले देख्नु भएको
ए, आफ्नो प्रधानमन्त्री भएपछि चाहिँ प्रसङ्ग नै छुट्टै हुन्छ।
होइन, तपाईँहरूले देख्नु भएको थियो त हामी के गरिरहेको थियौँ, के अरे त्यो बेलामा भिजिट भिजा प्रकरणको विषय थियो, थुप्रै राज्यको इम्पोर्टेन्ट इस्युजहरूमा हामीले प्रधानमन्त्री मन्त्री स्वयं उपस्थित हुनुपर्छ भनेर हामी संसदमा पहिला त धरनामै थियौँ नि त होइन। त्यो प्रसङ्गको कुरा अब अहिले आएर जोड्नु भएको रहेछ।
होइन, अहिलेको प्रतिपक्षज्यूहरूले पनि अहिले सुकुम्बासीको विषयलाई लिएर प्रश्न गर्न खोज्नु भएको थियो होला नि त।
यस्तै छ, गलत छैन नि। ल छोड्नु न मलाई थोरै, यो मिटिङ भनेको छ 3 बजे, त्यहाँ जाँदैछु है।
हजुर, हुन्छ हुन्छ, हस्,
अब यस्तै हो संसद भनेको होइन, प्रतिपक्षले सकेसम्म सत्ता पक्षलाई जिम्मेवार उत्तरदायी बनाउने त हो नि, तर आजको कार्यसूची अनुसार संसद अगाडि बढिरहेछ है।
होइन, तपाईँहरूले त पहिला भन्नुभएको छ नि चौतारी होइन भनेर, संसद चौतारी होइन, यो कहिले आउने कहिले नआउने भनेर तपाईँहरूले पहिला भन्नुभएको थियो।
हजुर
आफू सत्तामा नहुँदा चाहिँ विरोध गर्ने, सत्तामा आएपछि चाहिँ टारिदिने हो।
होइन होइन, यस्तो हो, नीति कार्यक्रम अनुसार नियमावलीमा जे छ ठ्याक्कै त्यही त गरिरहेछौँ नि त हामीले होइन।
अनि प्रधानमन्त्रीले जवाफ पनि दिनुपर्ने हो नि त।
अनि प्रधानमन्त्रीले बकाइदा लेटरमै लेखेर जिम्मेवारी दिएर पठाउनु भएको छ। आज तपाईँहरूले देख्नुभयो त्यो कार्यसूची अनुसारै सदन अगाडि बढिरहेछ है। ल हस्।
धन्यवाद धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँले अस्ति नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले वाचन गर्ने दिन यो तपाईँको वेशभूषा भएन भन्ने खालको तपाईँले अब्जेक्सन गर्नुभयो, उहाँ बिचमा हिँड्नुभयो, त्यसको वास्तविक कारण पनि अहिलेसम्म आएको छैन। त्यसपछि फेरि नीति तथा कार्यक्रमको सवाल जवाफमा प्रधानमन्त्री आउनुपर्छ भनेर तपाईँहरूले हिजो सदन चल्न दिनु भएन, प्रतिपक्षीहरूले, तपाईँहरूले पनि दिनु भएन। आज सदन चलेको छ, त्यहाँ संशोधन राख्नेहरूले विचार राख्नेहरूले राखे पनि रहनु भएको छ। कुरो कहाँ पुग्यो, के भयो?
सबभन्दा पहिला त हामी नेपालका सार्वभौम नागरिकहरूका राजनीतिक प्रतिनिधि हौँ, अर्थात् प्रतिनिधि सभाका मान्य सदस्यहरूको एउटा प्रतिनिधिको रूपमा आज बालेन्द्र शाह देशको प्रधानमन्त्री हुनुहुन्छ। यसको अर्थ यो देशको अस्मिताको प्रश्न छ, यो स्वाभिमानको प्रश्न छ, नेपाली पहिचानको प्रश्न छ र नेपालको सरकार सञ्चालन र उसले परिपालना गर्ने निश्चित मर्यादाहरू हुन्छन्। शपथ ग्रहणको मर्यादा छ, राष्ट्रपतिको मर्यादा छ। त्यो राष्ट्रपतिको कसरी सवारी अथवा आवत जावत हुन्छ त्यसको मर्यादा छ, संसदभित्र कसरी प्रस्तुत हुनुपर्छ त्यसको मर्यादा छ। अर्थात् सबै चिजका निश्चित मर्यादाहरू छन् र त्यसैलाई नै संस्कृति भनिन्छ। त्यो कुनै कागजमा लेखिएको छ वा छैन भन्ने कुरासँग मतलब राख्दैन। त्यो त देशको संस्कृति र सभ्यतासँग जोडिएको विषय हो, यो युनिभर्सल प्र्याक्टिस हो। त्यस अर्थमा प्रधानमन्त्रीले राष्ट्रिय पोसाकमा र निश्चित मर्यादाभित्र प्रतिनिधि सभाभित्र बस्नुपर्छ र अरू कूटनैतिक नियोग लगायतका क्षेत्रहरूमा पनि उहाँले त्यो मर्यादालाई कायम गर्नुपर्छ। यो निजी बालेन्द्र शाहको विषय होइन, यो त देशको विषय हो, तपाईँ हामी सबैको गर्व अनुभूति गर्ने विषय हो र सबैको चासोको विषय हो। यस अर्थमा उहाँले नेपालको राष्ट्रियतालाई बिम्बित हुने वेशभूषा र तदनुरूपको प्रधानमन्त्रीको ओजलाई कायम गर्ने गरी उहाँले आफ्ना सभ्यता, संस्कृति, मूल्य, मान्यतालाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामी डिटेल छौँ।
त्यो भयो वेशभूषाको कुरा। अब सवाल जवाफ नीति तथा कार्यक्रम
अब हाम्रो प्रश्नै मान्यता छ, यो नियमावलीमा प्रधानमन्त्रीले प्रतिनिधि पठाएर आफ्ना कुराहरू राख्न पाउनुहुन्छ भन्ने कुराको जिकिर सत्तापक्षले गरिरहेछ।
होइन, नियमावलीमा त्यही रहेछ नि त तपाईँहरूले बनाएको 79को प्रतिनिधि सभा नियमावलीमा
त्यो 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 नियमावलीको अघिल्लो भागलाई हामीले हेर्नुपर्छ। त्यो कुरा के हो भने स्वयं प्रधानमन्त्रीले प्रस्तुत गरेको नीति र कार्यक्रमप्रतिको मान्य सदस्यले उठाएका प्रश्नहरूको जवाफ त उहाँले दिनु पर्यो, उहाँले अन गर्नु पर्यो। त्यो त त्यो हामीलाई स्वीकार्य छैन।
अर्थमन्त्री आएर दिने रे।
किन स्वीकार्य छैन?
उहाँ त विद्यावारिधि हो नि त, अर्थशास्त्रको राम्रै विज्ञ नै अर्थमन्त्री पर्नु भएको छ त अहिलेसम्म।
उहाँले बजेट पछि पेश गर्नुहोला, त्यो बजेटमा हामीले उहाँका कुरा सुनौँला, तर आज नीति र कार्यक्रमको विषयमा हामी एउटा प्रश्न भन्न चाहन्छौँ। आजको
सदन चल्न दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरू?
प्रधानमन्त्रीले आउनुहोस्, जवाफ दिनुहोस्।
होइन, प्रधानमन्त्रीज्यू आउनु भएन भने
प्रधानमन्त्री त आउनु भएन,
होइन, प्रधानमन्त्री आउने हाम्रो पहिलो शर्त हो।
सदन चल्छ कि चल्दैन?
प्रधानमन्त्री किन आउनुहुन्न हामीले थाहा पाउनु पर्यो नि,
उहाँ आउनु भएन अहिलेसम्म।
होइन? किन आउनुहुन्न? के उहाँ विदेश जानुभएको छ, बिरामी हुनुभएको छ, अथवा कुनै राष्ट्रिय सङ्कट भएको छ?
होइन, कार्यव्यस्तताले उहाँ
उहाँको कार्यव्यस्तता
कार्य हुँदैन। यसरी कार्य व्यस्तताका प्रश्नहरूमा हामी सम्झौता गर्दैनौँ। ठिक छ, उहाँले काम गर्नुहोस्, तर 2 मिनट आएर आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्।
भनेपछि फिजिकल एटेन्डेन्सीलाई तपाईँले प्रायोरिटीमा राख्नुभयो।
प्रश्न
जेनजी आन्दोलनपछिको पहिलो नीति तथा कार्यक्रमको कन्टेन्ट कस्तो छ, जनताले त्यसमा प्रतीक्षा गरेका छन्, तर तपाईँहरू फिजिकल एटेन्डेन्सीमा प्रधानमन्त्रीको लाग्नुभयो।
होइन, दुईटै कुरा छ। सरी, दुईटै कुरा छ प्रिय मित्रहरू। सबभन्दा पहिलो कुरा, जेनजी आन्दोलनले रिफ्लेक्सन गरेको नीति कार्यक्रम त सबै तपाईँहरूले पाइसक्नु भएको
आम जनता प्रतीक्षामा छन् कि यसमा तपाईँहरूको भूमिका पनि।
छ र जेनजी
अहिले सुन्नु न, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार जसरी अहिले राष्ट्रमा जसरी अग्नि परीक्षामा छ नि, प्रतिपक्षीहरू पनि त अग्नि परीक्षामा हुनुहुन्छ तपाईँहरू जनताको नजरमा।
हामी अग्नि परीक्षामै छौँ र हामीले प्रष्ट रूपबाट नीति कार्यक्रमको अनरसिप सरकारले लियोस् र प्रतिपक्षले उठाएका रचनात्मक कुराहरू उसले ग्रहण गरोस् भन्ने कुरामा हामी दृढ छौँ। यो दृढतालाई हामी तलमाथि हुँदैन। जसरी उहाँले आउँदिन भनेर अडान लिनुभयो
कार्यव्यस्तताको कारणले आउन असमर्थ भन्नुभयो भने
भने हामी पनि हुँदैन भनेर अडान लिन्छौँ।
सदन चल्न दिनुहुन्न।
सदन त चलिरहेछ, नीति कार्यक्रममाथि छलफल चलिरहेछ।
होइन, रमेश प्रसाईजीले त तपाईँहरूलाई भन्नु न, रमेश प्रसाईजीले तपाईँहरूलाई के भन्नुभएको थियो भने उहाँले चाहिँ संसदमा नीति तथा कार्यक्रममा बहस गर्नुपर्ने, तर तपाईँहरूले चाहिँ अनुहारमा बहस गर्नुभयो भन्नुभएको छ।
उहाँले आफ्नो कुरा भन्नुभयो।
अनि तपाईँहरूले चाहिँ खोज्नु नै भइरहेछ, अनुहारै खोज्नु भयो हो नि त।
मान्य रमेश प्रसाईलाई म आदर गर्छु, सम्मान गर्छु, उहाँको भनाइलाई मेरो केही टिप्पणी छैन। हामीले अनुहार खोजेको होइन, हामीले जिम्मेवारी बोध गराउन खोजेका हो।
अब अहिले पब्लिक के भन्दैछन् भन्ने मान्छे तल कमेन्ट है, फेरि हाम्रो बोली होइन। हिजो अरूलाई घोचपेच गर्ने प्रधानमन्त्री ओलीजी भन्दा तपाईँ एमालेको भएको हुनाले यो प्रश्न गरेको, बरु बोल्दै नबोल्ने बालेन शाह प्रधानमन्त्री ठिकै क्या हो भन्ने कमेन्ट गरिरहेको छन्।
यो नागरिकलाई जजमेन्ट गर्न छुट दिनुपर्छ। यसमा हामीले कुनै प्रतिक्रिया जनाउन उचित हुँदैन।
होइन, जस्तो तपाईँहरूले हिजो।
तपाईँ सँगै हिँड्नु पर्थ्यो नि त।
अनि प्रधानमन्त्री बालेन्द्र शाहको कुरा छ, उहाँ संसदमा आउनुपर्छ भनेर विपक्षी दलहरूले भनिराखेका छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ खासमा?
तपाईँले जे भन्छ म त्यही नै भन्छु।
होइन, हामी त तपाईँको आवाज सुन्न आतुर छौँ।
म पनि तपाईँकै आवाज सुन्न आतुर छु। तपाईँ जति बोल्नु मलाई त्यति आतुर भएर लड्छ है लड्छ।
होइन, प्रधानमन्त्री चाहिँ आउनु पर्दैन भने जनताका प्रश्नबाट भाग्न पाइन्छ?
है।
कडा प्रश्न आउनु पर्छ कि पर्दैन?
अब यस्तो भनौँ न, ठिक छ, प्रधानमन्त्रीको बारेमा तपाईँले बोल्नु भएन, अब तपाईँका बारेमा छानबिन चाहिँ के भएको छ?
छानबिन त हुँदैछ होला।
होइन, हुँदैछ होला।
छानबिन समिति गठन भयो।
सुदन गुरुङ पहिलादेखि नै 8-9 महिना भइसक्यो यस्तो गरिरहेको होइन, खटेको। अब पहिलादेखि नै यो छँदैछ त, पेला पेला छ, कहिले इन्डियन कहिले चाइनिज कहिले के भनेर अगाडि जेन्जी आन्दोलनदेखि नै भनिरहेछ त। अब यस्तो आरोपहरू त फेरि अर्को नै लाउँछन्, लगाइरहेको छन् कि उनीहरूको कामै त्यही हो। ए मेरो छैन अहिले। समितिले भन्छ नि त, समितिले छानबिन गर्छ, समितिले छानबिन गरेपछि
एउटा कुरा अब एउटा अन्तिममा मान्ज्यू, यो जेन्जीहरूलाई चाहिँ बोलाइराखेको छ होइन सरकारले, प्रधानमन्त्रीले पनि बोलाउनु भएको छ, यसमा के हो?
जानु है तपाईँ चाहिँ नबिर्सनु है, त्यो सेन्ट्रल क्यान्टिनमा।
सोध्नु पर्यो होइन, तपाईँको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ, त्यो विषयमा तपाईँले थोरै बताइदिनु भयो भने चाहिँ के हो त्यो फोटो चाहिँ?
के हो खासमा?
भनौँ न, मान्छेले अब तोडमोड गरेका हुन् कि अब के हो?
तपाईँहरूले
बहिष्कार चाहिँ अब अहिले हामीले प्रधानमन्त्री आएर उठेका सवालहरूको सबै जवाब दिनुपर्छ भनेका छन्। अब अहिले हेरौँ के हुन्छ है।
अहिलेसम्म आउनु भएको छैन, नआउने भन्दै हुनुहुन्छ सत्तारूढ दलका सांसदहरूले त। अब के हुन्छ, तपाईँहरू के गर्नुहुन्छ?
प्रतिपक्ष लगायत सबैले अनि र सत्ता पक्षको सबै सांसदको मनमा चाहिँ माननीयज्यूहरूको मनमा चाहिँ प्रधानमन्त्री आए हुन्थ्यो कि आए हुन्थ्यो कि जस्तो चाहिँ भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। त्यसै कारणले गर्दाखेरि पनि चाहिँ अब हामी सबैले भनेका छौँ, हाम्रा व्यक्तिगत प्रश्न होइन, यी सारा जनताको कुरा हुन्, चासो र गुनासोका कुरा हुन् र जिज्ञासाका कुराहरू हुन्। प्रधानमन्त्री के बोल्नुहुन्छ भन्ने आम जनताले हेरेको छ। यो बेला प्रधानमन्त्री गुमनाम हुनु हुँदैन, निस्किएर बोल्नु।
अहिले भर्खरै अर्थमन्त्री स्वर्णिम वाग्ले जवाफ दिनका लागि भनेर उहाँ आउनुभयो।
के सम्झौता भएको छ?
सरी, के भन्नुभयो?
विशेष गरेर भित्र चाहिँ एउटा सम्झौता भएको छ भन्नुभयो, बाहिर चाहिँ मिडियाको अगाडि भन्न लागेको छैनन्, हिजोसम्म विरोध गरिरहेको थियो विपक्ष पनि प्रतिपक्ष।
आज पनि त होइन, आज चाहिँ कहाँ समर्थन गरिरहेको छ त? भर्खर छलफल भइरहेछ, त्यसको उत्तर त कसले दिने भन्ने विषयमा हामी थोरै मानेका छौँ त। प्रतिपक्षले चाहिँ माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ प्रश्नको उत्तर दिँदाखेरि हामी चाहिँ स्वीकार गर्छौँ भनेर कहीँ छ? छैन नि त। अहिले त यो त छलफल भएको हो, सवाल उठाएको छ। र यसको मतलब के हो भन्दाखेरि माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू प्रश्नको उत्तर दिनलाई तपाईँको चाहिँ हामीले अप्ठ्यारो मानेको होइन अथवा उहाँ चाहिँ योग्य छैन भन्नु खोजेको चाहिँ होइन। तर हाम्रो देशको चाहिँ चलन चल्ती के छ भन्दाखेरि तपाईँको देशको चाहिँ प्रधानमन्त्री राष्ट्र अथवा चाहिँ तपाईँको चाहिँ सरकार प्रमुख नै दिनुपर्छ भन्ने आजसम्म चलन चल्ती र उहाँमाथि पनि धेरै प्रश्न छ क्या। त्यसै कारणले गर्दाखेरि उहाँ आउनुपर्छ भन्ने धारणा होस्। धन्यवाद है।
भनेपछि आज पनि हिजोकै जसरी बहिष्कार गर्ने होइन?
माग गरेको छ, माग गरेको छ, अहिलेसम्म त्यस सम्बन्धी केही पनि आएको छैन।
मान्छेलाई जानु दिउँ है साथीहरू।
उहाँ गइसक्नु, कार्यालयबाट गइसक्नु भएको छ।
कति हाँस्नु हजुर।
प्रधानमन्त्री बालुवाटार निस्किसक्नुभयो, तपाईँ जानकारी पाउनुभयो
हो र? तपाईँहरूलाई सब अब तपाईँहरू सूचनामा खेल्ने मान्छे, जानकारी तपाईँहरूलाई छिटो हुन्छ।
होइन, अर्थमन्त्रीले जवाफ दिनुहुन्छ अरे, उहाँले भनिसक्नु प्रतिनिधि अर्थमन्त्री।
हो। ए त्यसो हो। ए
हिजो निकै जोसिनु भएको थियो, के हो
त्यही हो, के अरे कर्तव्य पुरा गर्नुपर्छ प्रधानमन्त्रीज्यूले भन्ने हो।
आज के हुन्छ? आज के हुन्छ? फेरि हिजो जस्तै तपाईँको चाहिँ हामीले
होइन, प्रधान यस्तो छ, अब अहिले नभनौँ न, अहिले एकछिन म बाहिर जान्छु, एकछिन बाहिर जान्छु। सेलाउनु भएको? सेलाएको छैन, ताजै छ, ताजै छ। होइन होइन, भन्न किन मिल्दैन? अहिले छलफल हुँदैछ क्या, केही त भएको छैन, छलफल हुँदैछ धेरै लामो। होइन होइन, निस्केको होइन, झोला लिएको छैन नि, जस्ट ब्रेक, सानो ब्रेक, सानो ब्रेक क्या, त्यहाँभित्र अलिकति। हिजो प्रधानमन्त्री के अरे आउनुहुन्न। ओ यहाँ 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 लाग्छ है। ल
ल एकछिन आउँछ, फाइनल भएको छैन, उ गर्दैछन् क्या। ल हस्, thank you, thank you.
विरोध गर्नुहुन्न आज? चेपे चेपे मान्नेज्यू, मान्नेज्यू यो चेपे खोलिदिनु त।
तपाईँको के भयो? ल ल
ठिक छ मान्नेज्यू, केही छैन।
ल एकछिन आउँछ, आउनुहुन्छ एकछिन।
देश दुनियाँ तपाईँको खोजीमा छ मान्यज्यू, देश दुनियाँ।
तपाईँ हिजो निकै नै आक्रोशित हुनुभएको थियो, खासमा के थियो कारण मान्ज्यू?
ल अलि उतापट्टि अलि मिलाएर बोलौँ, तपाईँलाई पनि गाह्रो हुन्छ।
ए उता भिड हुन्छ, उता एकदमै भिड छ, एकदमै भिड छ यहाँ, एकदम।
अलि अलि उतापट्टि बोलौँ।
के भन्नुहुन्छ फेरि गर्दन खाने भन्नुभयो आज?
होइन, एउटा कुरालाई कसरी बुझ्नुपर्छ भने सरकारले के भनेको छ भन्दाखेरि यो भूमिको समस्यालाई यति दिनभित्रमा समाधान गर्छु भनेर यो अहिले हामीले बोलेको कुरा होइन। चुनावमा जाँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिनभित्रमा एउटा आयोग बनाउँछौँ र 1000 दिनभित्रमा समस्याको समाधान गर्छौँ भनेर भन्यो। सही र गलत छुट्याउनलाई यो सक्कली हो कि नक्कली हो भनेर कसरी छुट्याउने त? सक्कली पनि त्यही बसेको छ, नक्कली पनि त्यही बसेको छ। दुई तरिकाको कामहरू भइरहेको छ। एउटा त्यहाँ भूमिहीन सुकुम्बासी पनि छन्, जसलाई अहिले नै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले अहिले भर्खरै मात्रै पनि केही निर्णयहरू गर्दै हुनुहुन्छ ताकि सक्कली सुकुम्बासीलाई चाहिँ घर भाडा दिएर राख्न सकिन्छ कि उनका छोराछोरीलाई पढाएर दिनमा 4 टाइम खाना दिएर जसरी चाहिँ त्यो ढुङढुङती गन्नाइरहेको थापाथलीका मनौराका खोलाका किनारमा बसिरहेका त्यहाँका जनताहरू थियो, उनीहरूको व्यवस्थापनमा सरकार लागिरहेको छ होइन।
अनि घर भत्काएपछि व्यवस्थापन गर्यो भन्ने कुरा छ नि त।
पर्नुहोस् मतलब होइन, यसै छ। त्यसैले गर्दाखेरि के हो भने छुट्याउनु त पर्यो। कोदो र तोरी मिसिएर बसेको थियो, सँगै पेल्दाखेरि न पिठो हुन्छ न तेल आउँछ। त्यसैले गर्दाखेरि यसलाई कम्तीमा छुट्याउनु पर्छ। सरकारले छुट्याएर पनि त त्यसको जिम्मा त लग्यो त, कसैलाई होटलमा लगेर राखेको छ, होल्डिङ सेन्टरमा लगेर राखेको छ, तिनका छोराछोरीलाई पढाइदिएको छ। तपाईँले नै तपाईँको क्यामेरा लिएर रिपोर्टिङ गर्न जाँदा त्यहाँका सुकुम्बासीले के भन्छ, हजुर हामीले त खाना पाएका छौँ, 4 टाइम खाएका छौँ, यहाँ चाहिँ राम्रै छ, गन्नाएको छैन, खोला गन्नाएको छैन, हामीलाई लाल पूर्जा दिएपछि हामी जान्छौँ भनेर भन्नुभएको छ भने यसमा टाउको दुखाइ गर्नुपर्ने विषय के हो? आज हामीले भनेको विषय के हो भने काङ्ग्रेस र एमाले फेरि त्यो बाँके 3 नम्बर क्षेत्रमा वा अर्को ठाउँमा गएर जहाँ चाहिँ फेरि भूमिहीन दलित सुकुम्बासी पिछडा वर्गहरू बसेको छ तिनलाई ल्याउने, हेर फेरि तेरो घर भत्काइदियो भनेको, यो अपरेसन गरेको, त्यो चिरेको, मान्छे मारेर मारेको, घाँटी काटेको होइन। चिर्दाखेरि अलिकता दुख्छ, अलिकता यो घर भत्काइदिँदाखेरि यसलाई चाहिँ हेर तेरो घर भत्काइदियो, लुगा सिलाउने बेला काटेको जस्तो हो यो, यसलाई चाहिँ नयाँ बनाउनको लागि गरिएको प्रयास हो। त्यसले गर्दा मैले फेरि पनि भने तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत रवि लामिछाने पनि छाती थाप्न तयार हुनुहुन्छ, बालेन शाह पनि छाती थाप्न तयार हुनुहुन्छ, खगेन्द्र सुनारहरू पनि छाती थाप्न, गर्दन थाप्न, काँध थाप्न कङ्ग्रेस र एमाले ठेक्का लिएर राखेको सुकुम्बासीको जिम्मा अब हामी जिम्मा लिन्छौँ, त्यो जिम्मा लिन तयार छौँ।
अब अन्तिममा भनिदिनुहोस्,
त्यसैले मेरो कुरा टुङ्गाउँदै गर्दा के हो भने सुकुम्बासीले लाल पूर्जा पाउँछन्। बालेन शाहलाई रवि लामिछानेले चुनावमा जाँदै गर्दा आमा बालेनले देश बनाउँछ, एकछिन होइन, मैले भूमिहीन सुकुम्बासी यो र त्यो होइन, मेरै दैलेख नारायण नगरपालिका वडा नम्बर 3 छातीकोटमा कालीमाटीमा भएको घर पनि त सुकुम्बासीमा छ त, त्यो त बजारै सुकुम्बासीमा छ, बजारै ऐलानीमा छ, यहीँ भएका धेरै पत्रकारहरूको घर पनि ऐलानीमा छ, धेरै मान्छेहरू सुकुम्बासी ऐलानी यसका विभिन्न प्रकृतिका जग्गाहरूमा बसोबास गरिरहनु भएको छ।
केपी खनालले पनि लाल पूर्जा पाउँछन् होइन त्यसो?
त्यसैले गर्दाखेरि व्यक्तिगत रूपमा टिका टिप्पणी भन्दा पनि समग्र राष्ट्रको समस्या जो वर्षौँ वर्षदेखि थाँतिरहेको थियो यसलाई बालेन शाहले म पुरा गर्छु भन्नुभएको छ भने रवि लामिछानेले चुनावमा भन्नुहुन्थ्यो आमा बालेनले देश बनाउँछ, हामी पनि आज भन्दैछौँ आमा बालेनले देश बनाउँछ, ढुक्क भएर बस्नुहोस्। धन्यवाद छ। ल जान दिनुहोस् त।
एउटा प्रश्न मान्यज्यू,
ल अब पछि गरौँ। धेरै राम्रो त्यहाँ उसमा साथीहरू, ए बाबु
छिटो हिँडेको हाल्नु पऱ्यो।
यता हेरिदिनु पऱ्यो मान्यज्यू,
गर्ने भएको होइन, जस्तो के खाएर आउनुहुन्छ कि नखाएर आउनुहुन्छ, तर तपाईँहरू विषयमा पनि चिन्ता छैन।
यो सबै हाम्रै भाइहरू हुनु बुझ्नु
अनि कम्तीमा
भनिदिनु पऱ्यो।
होइन, यहाँ त पानी पाइँदैन मानिज्यू, पानी पाइँदैन,
पत्रकारहरूलाई बस्ने व्यवस्था होइन, पानी कम्तीमा यहाँ पत्रकारहरूलाई बस्ने व्यवस्था चाहिँ गरिदिनु पर्छ।
पाइँदै पाइँदैन, पानी पाइँदैन।
संसद सचिवालयको ध्यान आकर्षण चाहिँ गराएको होइन। यो दुःख त हामीले पनि 64 65देखि नै दुःख त गऱ्यौँ,
एउटा क्वेसन थियो र
हजुर,
तर अब कम्तीमा तपाईँहरूले चाहिँ यो चाहिँ एउटा चाहिँ बस, अब त्यो त तपाईँहरूले जान्नुहोस् के छ भन्ने कुरा, तर कम्तीमा पत्रकारहरूको व्यवस्थापन चाहिँ गर्नुपर्छ।
सिन्डिकेट छ क्या मान्यज्यू, यहाँ पत्रकारहरूको सिन्डिकेट छ।
भनेपछि पानी पाउँछन् पत्रकारहरूले। अब
पानी दिनु पऱ्यो नि यार।
मान्यज्यूहरूले देश बनाउन आएको कहाँ दिगदारी हुन्छ, हामी त अझै 9-10 बजे 11 बजीसम्म बस्न सक्छौँ भन्नुभएको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, देख्न सकिन्छ माननीयज्यूहरू अहिले प्रवेश गरिराख्नु भएको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। बैठक 15 मिनटको लागि स्थगित भएको थियो। उहाँहरू आधी घन्टापछि प्रतिनिधि सभा बैठकको लागि पस्नुभएको, तर बैठक भने आधी घन्टा हुँदा पनि अहिलेसम्म सुचारू भएको छैन। यो दृश्य तपाईँलाई देखाइरहेको छ। माननीयज्यूहरू भित्र प्रवेश गर्ने क्रममा हुनुहुन्छ। यो दृश्य तपाईँलाई देखाइरहेको छौँ। उहाँहरू भित्र चियाको चुस्की लिँदै बसिरहनु भएको थियो। केही सांसदज्यूहरू भने बाहिर गएर खाजा लिनुभएको थियो। त्यसपछि उहाँहरू संसद बैठकमा पुनः प्रवेश गर्नुभएको। बैठक अझै सुचारू भएको छैन, केही समयपछि सुचारू हुनेछ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। अहिले सांसदजीहरू भित्र हुनुहुन्छ, उहाँहरू चियाको चुस्की लिइरहनु भएको छ।
सुरु गर्नुभयो,
स्टेजमा हुनुहुन्छ तपाईँ
सुरु गर्नुभयो।
तपाईँ के भन्नुहुन्छ भन्नु?
बाहिर निस्किनुभयो,
तपाईँ त बाहिर निस्किनु भयो, उहाँले जवाफ दिइरहनु भएको छ।
अब यो संसद, यो बहिष्कार के को लागि भन्दाखेरि कसैलाई संसदप्रति जवाबदेही बनाउनलाई श्रम संस्कृति पार्टीले आफ्नो तर्फबाट चाहिँ संसद बहिष्कार गरेको छ।
बहिष्कार गर्नुभयो।
सारा आम नेपाली जनताहरूले के बुझ्नुपर्छ भने अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू झापाबाट निर्वाचित भएर यही सदनमा आएर यही सदनमा उहाँले शपथ ग्रहण गरेर आज उहाँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ पदमा हुनुहुन्छ र उहाँ पनि आज यो तपाईँको सदनको सदस्य उहाँ पनि हुनुहुन्छ। र हामीले यो विरोधको लागि विरोध गरेका होइनौँ। यहाँहरू सबैले के बुझ्नुपर्छ भने हामीले संविधान संशोधनको कुरा गरिरहेका छौँ। रासोपाले अहिले जो रासोपाको नेतृत्वमा सरकार छ र रासोपाको टिमबाट जो सभामुखले चाहिँ प्रधानमन्त्रीज्यूलाई बोलाउने कुरामा जुन किसिमको चाहिँ यसो हामीले हेर्दाखेरि पहल र प्रयत्न गर्नुभयो, त्यो नभुल्ने नजिरको चाहिँ स्थापित भएको छ। उहाँले प्रयास त गर्नुभयो, तर सम्माननीय प्रधानमन्त्रीले त चुइक्क बोल्नुहुन्न, आउनु भएन। त्यसै कारणले गर्दाखेरि संविधान संशोधनको कुरा उठिरहँदा गर्दाखेरि आज संसदीय व्यवस्थामा विधेयकप्रति अथवा संसदप्रति सरकार जवाबदेही हुनुपर्छ र चाहिँ त्यो संसदमा उभिएर चाहिँ सिङ्गो नेपाली जनतालाई सम्बोधन गरेर चाहिँ नेपाली आम नागरिकको जिज्ञासा र प्रश्नको चाहिँ उत्तर दिनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। सदनमा उत्तरदायी हुनु भनेको जनताप्रति हुनु हो, जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर हामीले भनिरहँदाखेरि उहाँ 10 मिनट यो सदनमा आउन सक्नुहुन्न भने भोलि गएर चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ जुन कुरा उठाइएको छ अनि प्रत्यक्ष कार्यकारीमा चाहिँ यस्ता यस्तो पात्र भएका, मैले प्रधानमन्त्रीज्यूलाई भनिनँ, तर प्रधानमन्त्रीको चाहिँ जुन अनुपस्थिति छ यस्तो यस्तो चाहिँ अथवा चाहिँ प्रविधिको चाहिँ मान्छे भोलि राष्ट्रपति भयो भने यो देशमा फेरि पनि तपाईँको चाहिँ हिजो जसरी चाहिँ 2007 सालमा चाहिँ महान हाम्रा योद्धाहरूले 104 वर्ष राणा शासन ढाले, जसरी 45-46 सालमा पञ्चायती व्यवस्था ढले, जसरी 10 वर्ष जनविद्रोह र चाहिँ 62-63को जनआन्दोलन लाखौँ नेपाली आम नागरिकको रगत पसिनाबाट चाहिँ हामीले प्राप्त गरेको लोकतन्त्र गुमिन सक्छ। आज यो लोकतन्त्रको कारणले गर्दाखेरि तपाईँले मलाई सोध्नु हुँदैछ, तपाईँलाई मैले चाहिँ उत्तर दिँदैछु र आज म यो सदनमा छु र आज सबैभन्दा तपाईँको चाहिँ निम्नभन्दा निम्न तपाईँको चाहिँ समग्र सबै नागरिकहरूले चाहिँ आज बोल्नु पाउने अधिकार यो लोकतन्त्रले गर्दा दिएको हो। त्यसै कारणले गर्दाखेरि लोकतान्त्रिक विधिद्वारा निर्माण भएको संसद र चाहिँ तपाईँको लोकतन्त्रमा चाहिँ तपाईँको चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने मात्रै हाम्रो मागको, अन्यथा केही पनि होइन। कम्तीमा 10 मिनट चाहिँ दिनु सकिन्छ नि, दिनु सकिन्न।
प्रधानमन्त्रीजी त भनौँ न झापाबाट निर्वाचित हुँदै गर्दाखेरि पनि केही पनि बोल्नु भएन, काहीँ पनि केही बोल्नु भएको छैन, सदनमा आएर पनि केही पनि बोल्नु भएको छैन भनेपछि नबोली नबोली जित्नुभयो भन्न खोज्नु भयो।
अब यस्तो होइन, तपाईँले अझ कुरै बुझ्नु भएको हुन्छ। यो चाहिँ तपाईँको सरकारप्रति जवाबदेह हुनुपर्छ, सदनप्रति जवाबदेह हुनुपर्छ भनेको मात्र हो, केही पनि होइन। भोलि हामी तपाईँको यस्तो निरङ्कुश ढङ्गले अगाडि बढ्ने, एकतान्त्रिक ढङ्गले अगाडि बढ्ने हो भने भोलि सरकार निरङ्कुश हुन्छ। त्यसै कारणले गर्दाखेरि सदनप्रति जवाबदेह हुनुपर्छ भन्ने। हस्, धन्यवाद।
पुरै हो क्या? पुरै सङ्ख्या के बहिष्कार हो?
प्रमुख सचेतकको लिनु।
प्रमुख सचेतक। अनि तपाईँलाई पहिला म भन्छु, तपाईँले चाहिँ अघि निस्किँदै गर्दाखेरि गुरिला विरोध गर्छौँ भन्नुभएको थियो, गुरिला विरोधै हो?
यो होइन, हामी प्रधानमन्त्रीजी आउनुहुन्छ भन्ने अपेक्षा गरेका थियौँ। उहाँको नीति हो, उहाँको कार्यक्रम हो। प्रतिपक्षी नेताहरू अथवा सांसदले मात्रै प्रश्न उठाएको होइन, उहाँकै सत्तापक्षकै माननीयज्यूहरूले पनि आफ्ना क्षेत्रका, आफ्ना जनताका, आफ्ना मतदाताका कुराहरू उठाउनु भएको छ। त्यसको पनि रेस्पोन्स गर्ने, जवाफ दिने उहाँको जिम्मेवारी हो। त्यसमा चुक्नुभयो प्रधानमन्त्री, अनावश्यक इगो बनाउनु भयो। यो त संसदमा त नेता उहाँ नै हो नि खासमा। संसदीय व्यवस्थामा संसदको नेता भनेको सत्तापक्षकै नेता हो खासमा। उहाँले संसदलाई पनि, बिजनेस पनि उहाँकै हो, कार्यक्रम उहाँकै हो।
बिजनेस पनि हिसाबले
प्रश्नहरू उठेपछि जवाफ दिएर आफ्नो सिद्धान्त कार्यक्रममा डिफेन्ड गर्नु पर्थ्यो, त्यसबाट चुक्नुभयो। यो संसदको मर्यादा विपरीत चुक्नु, एकदम चुक्नु, त जवाफ दिइराख्नुपर्छ नि।
उहाँ चुक्नु भयो कि जित्नु भयो त? उहाँ त जित्नुभयो होला नि त।
नेपालको इतिहासमा, अरू संसदीय व्यवस्थाका इतिहासहरूमा प्रधानमन्त्री चुक्ने कुरा राम्रो होइन। तपाईँ ब्रिटिस पार्लियामेन्ट हेर्नु भने हरेक हप्ता संसदमा सवाल जवाफ हुन्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। नेपालमा पनि विगतमा हरेक महिना प्रधानमन्त्रीले महिनाको पहिलो हप्ता संसद सांसदहरूसँग सवाल जवाफ गर्ने व्यवस्था नै छ। त्यसो गर्दा अब संसदसँग भागेर संसदकै नेता संसदको मर्यादा उल्लङ्घन गर्दा के नै फाइदा भयो उहाँलाई पनि। त्यसैले यो हामीले दुःख पनि व्यक्त गर्छौँ। त्यसैले हामी यो अहिले यो सेसन हामीले बहिष्कार गरेका छौँ।
उहाँले सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा बसेर नीति बनाउँदै हुनुहुन्छ अरे कि एक वर्षको लागि मान्यज्यू।
धन्यवाद। होइन, यो हामीले बुझेको नीति त यो हो, त्योभन्दा बाहेक नीति के हो? किन नीति कार्यक्रम मेरो यो है भनेर हाउसमा पठाएको हो नि त उहाँ आफैले। अस्ति चाहिँ राष्ट्रपतिजीले वाचन गरिसकेपछि धन्यवादको प्रस्ताव पनि उहाँले नै प्रस्ताव गर्नुभयो। नीति यहाँ प्रस्तुत गर्ने अनि उहाँ अर्को अँध्यारो कुनामा अर्कै नीति भन्ने त प्रश्नै हुँदैन। त्यस्तो अपारदर्शी अलोकतान्त्रिक कुरा हुँदैन।
माननीयज्यू, अर्थमन्त्रीले प्रस्तुत गरे पनि प्रधानमन्त्रीले तपाईँहरूका जवाफ दिए पनि जवाफ त त्यही जवाफ हो। के हुन्थ्यो अर्थमन्त्रीले प्रस्तुत अथवा जवाफ दिँदाखेरि के फरक आउँथ्यो अथवा प्रधानमन्त्रीले दिँदा के फरक हुन्थ्यो?
हामीले या जनताले अपेक्षा गरेको प्रधानमन्त्रीसँग हो, कार्यक्रम प्रधानमन्त्रीजीको हो। अर्थमन्त्रीको त प्री बजेट आउँदैछ, बजेटका सिद्धान्त प्राथमिकताहरू आउँदैछ, त्यसमा अलग छलफल होला। त्यसमा बजेट सम्बन्धी चाहिँ अर्थमन्त्रीले जवाफ दिनु होला, त्यो अलग प्रश्न हो। तर यो त प्रधानमन्त्रीको कार्यक्रम हो, प्रधानमन्त्रीले नै पेश गर्नुभयो खासमा राष्ट्रपति मार्फत। त्यसो गर्दा यो गैर जिम्मेवार कुरा नै हो। यसमा धेरै बहस नगरौँ, यो राम्रो गर्नु भएन। यसले स्वयं उहाँलाई नै कमजोर बनाएको छ। 182 जनाको नेता त उहाँ हो नि त, संसदमा झन्डै दुई तिहाई छ, दुई तिहाईको प्रतिनिधित्व गर्ने, होल संसदको नेतृत्व गर्ने नेताले नै संसदलाई कमजोर बनाउने भनेको उहाँ आफै कमजोर हुने हो। धन्यवाद, धन्यवाद, धन्यवाद।
यसरी नै हो भनेपछि यसरी नै गुरिला विरोध हो होइन भन्नुभयो, मान्यज्यूले नै भन्नुभयो हो।
प्रश्न त्यति वेट छैन है साथी हो।
सुवाङ नेवाङजी बैठक बहिष्कार गरेर बाहिरिँदै गरेको दृश्य तपाईँलाई देखाइरहेको छ। सुवाङज्यू, मान्यज्यू थोरै बोलिदिनु पर्यो, हजुरहरूले बहिष्कार गर्नु भएको छ नि त आज। देख्न सकिन्छ उहाँ संसद बहिष्कार गरेर बाहिरिँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँ बाहिर निस्किनुभयो। ज्यूहरू बैठक बहिष्कार गरेर बाहिर निस्किनु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरू नीति तथा कार्यक्रमको विषयमा प्रश्न उठिसकेपछि बाहिर निस्किनु। मान्यज्यू थोरै कुरा गरौँ।
धन्यवाद। बहिष्कार हो, अन्ततोगत्वा हामी बहिष्कार गर्ने ठाउँमा पुग्यौँ। किन भन्दा हामीले सुरुमा विरोध गऱ्यौँ, अवरोध गऱ्यौँ। जब चाहिँ लोकतान्त्रिक मूल्य मान्यता विपरीत, अहिलेसम्म संसदीय अभ्यासका विपरीत होइन, प्रधानमन्त्रीले जसरी संसदलाई अपमान गर्ने, उपेक्षा गर्ने, संसदको हुर्मत लिने काम गर्नुभयो, हामीले सभामुखज्यूलाई पनि अनुरोध गऱ्यौँ, हलमा पनि हामीले सभा हलमा पनि सभामा पनि भन्यौँ, हाउसमा पनि कि नियम स्वाभाविक रूपमा चाहिँ नियमावलीले एउटा प्रतिनिधि तोक्न सक्ने प्रधानमन्त्रीले भने पनि अहिलेसम्मको संसदीय प्र्याक्टिसमा, अभ्यासमा, पार्लियामेन्ट्री प्र्याक्टिसमा यो भएको छैन होइन। हामीले इक्जाम्पल पनि दियौँ, दुई तिनवटा इक्जाम्पल दियौँ। 48 सालमा के अरे 52 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी हेलिकप्टरबाट चाहिँ दुर्घटना हुँदा पनि टिचिङ अस्पतालमा उपचार गरिरहेको बेलामा पनि उहाँले संसदलाई त्यो बेला सम्बोधन गर्नुभयो। त्यसै गरी 62-63 सालपछि गिरिजाबाबुले पनि, गिरिजाप्रसाद कोइरालाले पनि तत्कालीन प्रधानमन्त्री संसदलाई एकदम चाहिँ बुढ्यौली शरीर, एकदम सिकिस्त बिरामीको अवस्थामा पनि संसदलाई सम्बोधन गर्नुभयो। हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गर्दा पनि संसदको रोस्टरमा त्यहाँ बसेर कुर्सी राखेर बसेर पनि संसदलाई सम्बोधन गर्नुभयो। त्यो किन त्यस्तो अवस्थामा पनि संसदलाई सम्बोधन गर्नुभयो त भन्दा संसदको मर्यादा राख्नलाई, संसदको होइन, उहाँहरूले पनि प्रतिनिधि तोक्न सक्नुहुन्थ्यो नि। संसदमा प्रधानमन्त्री भइसकेपछि जुन संसदले प्रधानमन्त्री बनायो, जुन जनमतका आधारमा आफू प्रधानमन्त्री भएको छ, त्यो भनेको 3 करोड जनतालाई, 3 करोड जनतालाई जवाब दिने ठाउँ, उत्तरदायी हुने ठाउँ। र नेपालको संविधानको धारा 76(10) ले प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक र व्यक्तिगत रूपमा संविधान के अरे संसदप्रति उत्तरदायी हुनेछन् भन्ने स्पष्ट व्याख्या गरेको छ। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गर्दै प्रधानमन्त्री आउनुपर्छ होइन।
प्रधानमन्त्री आउँदा अब यो नियमको मात्र कुरा होइन, नियत चाहिँ नै खराब देखिन्छ। सुरुदेखिका चाहिँ स्टेपहरूले त्यो खालको परिस्थिति बनाएको छ, राम्रो सन्देश जाँदैन। प्रधानमन्त्री आउनै पर्छ, उहाँ विदेश पनि जानुभएको छैन, बिरामी पनि हुनुहुन्न, त्यो खबर पाइएको छैन नि त। कुनै त्यस्तो खालको अन्तर्राष्ट्रिय सभा सम्मेलन पनि भएको छैन। यहीँ पर 200 मिटर पर सिंहदरबारमा हुनुहुन्छ होइन, त जवाब दिने ठाउँ त यही हो नि त, काम गर्ने पनि यहीँ बसेर हो प्रधानमन्त्रीले। त्यसैले प्रधानमन्त्री आउनुपर्छ, बोल्नुपर्छ, संसदलाई जवाब दिनुपर्छ। यति धेरै प्रश्नहरू उठेका छन् प्रधानमन्त्रीका बारेमा, देशमा होइन यत्रा धेरै घटनाहरू घटेका छन्। त्यसैले प्रधानमन्त्रीले यहाँ चाहिँ जनतालाई स्पष्ट पार्नुपर्छ, जनतालाई चाहिँ उहाँहरूले जवाब दिनुपर्छ भनेर हामीले भनिरहँदा बल्मी चाहिँ गरेर उहाँ अगाडि बढ्ने कोसिस गर्नुभयो। हामीले कोसिस गरिराख्यौँ, विरोध गरेर यसो नगरौँ, यसो नगरौँ, यसो गर्दा यो संसदीय अभ्यास विपरीत हुन्छ होइन। सत्ता पक्षले बहुमतको दम्ब देखाएर होइन संसदमा चाहिँ प्रतिपक्षका आवाजहरूलाई चाहिँ निमोट्ने हो, प्रतिपक्षका आवाजलाई प्रतिबन्धित गरेर जाने हो भने होइन यसले चाहिँ लोकतन्त्र चाहिँ संविधान चाहिँ नागरिक अधिकार, जनताका अधिकारहरू, आवाजहरू यसले कुण्ठित गर्छ, निषेध गर्छ। त्यसो नगरौँ, यसले चाहिँ हामी सबैलाई देशलाई नराम्रो हुन्छ भनेर हामीले चाहिँ त्यहाँ भनिराख्यौँ। तर पनि नसुने जस्तै गरेर सत्ता पक्ष र सभामुखले निरन्तर प्रक्रिया अगाडि बढाउनु भयो, अर्थमन्त्रीले जवाब दिनुभयो। हामीले त्यसको पनि अवरोध गऱ्यौँ, विरोध गऱ्यौँ। त्यो विरोध गरिरहँदा पनि उहाँहरूले नमानिसकेपछि हामी बाध्य भएर त्यहाँबाट छोड्न हिँड्नु पर्यो।
भोलि पनि प्रधानमन्त्रीज्यू आउनु भएन भने तपाईँहरू के गर्नु?
अब भोलि संसद छ, अब कार्यसूचीमा संसद छ भन्ने अहिलेसम्म देखाएको छैन। अब 4 गते छ, त्यो बेला हामी छलफल गर्छौँ, थप छलफल गर्छौँ के गर्ने भन्ने कुरा।
आउनु भएन भने बहिष्कार गर्नुहुन्छ।
अब त प्री बजेट डिस्कसन हो होइन, यसमा चाहिने सिद्धान्तमाथि चाहिने तपाईँको छलफलको कुरा हो, अब बजेटकै बहस हो, अब त अर्थमन्त्रीकै अभिभारामा आयो। अहिलेका लागि त सरकारको नीति तथा कार्यक्रम हुँदै गर्दाखेरि त्यो सरकारको नीति तथा कार्यक्रम हो र त्यसको नेता को हो त भन्दाखेरि प्रधानमन्त्री हो भनेर तपाईँहरूले प्रधानमन्त्रीको उपस्थिति माग्नुभयो होला।
अवश्य अवश्य,
अब त अर्थमन्त्रीले नेतृत्व गर्दा हो नि।
होइन ठिक छ। होइन, हामीले तपाईँलाई सुरुमा स्पष्ट के भनिसक्यौँ भने हाम्रो समग्र संसद बहिष्कार गर्ने भन्ने हाम्रो होइन। यो प्रक्रिया यो चाहिँ आज प्रधानमन्त्रीले जुन जवाब दिनु पर्थ्यो त्यो जवाब दिन चाहिँ जसरी उहाँले आफ्नो पत्नीका रूपमा अर्थमन्त्रीलाई पठाउनु भयो त्यो चाहिँ हामीले बहिष्कार गरे हो। अनि त्यो बहिष्कार गरेर हामीले समग्र संसद बहिष्कार गरेको, भोलिदेखि हामी संसदमा उपस्थित हुँदैनौँ भन्ने होइन। तर संसदमा हामी कुन रूपमा जान्छौँ त्यो भोलिको छलफलको कुरा हो। संसदमा उपस्थित नहुने, संसदमा नआउने, बहिष्कार गर्ने भन्ने हाम्रो छैन।
पार्टीका सभापति रवि लामिछानेजी बाहिरिँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ प्रतिनिधि सभा बैठकको नीति तथा कार्यक्रममा छलफल भइसकेपछि
सरकारले आगामी आर्थिक वर्ष 2083-84 को लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम
प्रतिपक्षसँग कुरा गर्ने बेला हो साथी हो, यो प्रतिपक्षलाई सोध्ने कुरा बेला हो।
के भन्नु
अहिले प्रतिपक्षलाई प्रश्नलाई आफ्नो कुरा राख्न दिने बेला हो, सत्ता पक्षको पालो आउँदैछ है।
होइन, प्रधानमन्त्री किन आउन सक्नु भएन?
देख्न सकिन्छ उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी नीति तथा कार्यक्रममा छलफल हुँदै गर्दाखेरि प्रतिपक्षी दलले विरोध जनाइरहँदा उहाँ बाहिरिँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ बाहिरिनु भएको दृश्य देखाइरहेका छौँ। स्वर्णिम वाग्लेजी यति बेला बाहिरिँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ बैठकमा जवाफ दिएर बाहिरिनु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँले आज प्रतिपक्षले उठाएको सवालको जवाफ दिएर बाहिरिनु भएको, प्रतिपक्षले स्वर्णिम वाग्लेजीले दिनुभएको जवाफलाई नजरअन्दाज गर्दै उहाँहरूले बैठक नै बहिष्कार गरेर बाहिरिनु भएको थियो भने अर्थमन्त्री स्वर्णिम वाग्लेजी यति बेला बाहिरिनु भएको दृश्य देखाइरहेको।
यो तपाईँ बोलिरहनु भयो, विपक्षीहरू कराइराखे, यो विरोधको बिचमा कस्तो लाग्यो?
सुनिराख्नुभयो, बहिष्कारै गरेर हिँड्नुभयो उहाँहरू त।
बहिष्कारै भयो।
ल भयो, छोडिदिनु अब भयो।
सञ्चार मन्त्री विक्रम तिमल सिन्हाजी बाहिरिँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ बाहिरिँदै हुनुहुन्छ, देख्न सकिन्छ। नीति तथा कार्यक्रम आज नीति तथा कार्यक्रम पारित भएसँगै सञ्चार मन्त्री विक्रम तिमल सिन्हा बाहिरिँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ बाहिरिँदै हुनुहुन्छ, यो दृश्य देखाइरहेका छौँ। यसअघि अर्थमन्त्री स्वर्णिम वाग्लेजी पनि बाहिरिनु भइसकेको छ भने यहाँ प्रतिपक्ष दलका सांसदज्यूहरू यसअघि नै बाहिरिनु भएको छ भने सत्तापक्षका सांसदज्यूहरू अहिले बाहिरिँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरू नीति तथा कार्यक्रम पारित गरेर बाहिरिनु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका हौँ। यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, अहिले देख्न सकिन्छ।
किनभने मन्त्रालय
तपाईँलाई नै मन्त्री बनाउने चर्चा भइराखेको छ यहाँ।
मात्रै बनाएर भोलि बजेट छुट्टिएन भनेदेखि त त्यो छुट्याएको त केही मतलब हुँदैन। त्यस कारणले मलाई जहाँसम्म आशा लाग्छ ठिकै छ, एकैचोटि पैसा भन्ने कुरा एकैचोटि छुट्याउन नसके पनि बिस्तारै छुट्याउँदै जाने। यो अनुसन्धान नवपरिवर्तन भन्ने काम त यो पृथ्वीमा मानिसहरू रहन्जेलसम्म हुने कुरा हो, त्यो एक दुई वर्षको कुरा होइन। जबसम्म पृथ्वीमा मानिस हुन्छ तबसम्म के अरे रिसर्च इनोभेसन भन्ने कुराहरू, आविष्कार भन्ने कुराहरू मान्छेले गरिरहन्छ। त्यसको लागि चाहिँ यो हो। र यो मन्त्रालयले छुट्याएर फेरि कतिले के चाहिँ शङ्का गरिरहेका छन् भने महावीर पुन आफू मन्त्री हुनलाई बडो चाहिँ त्यहाँ ट्रिक खेलिरहेछ पनि भनिरहेछन्।
होइन, अफर गऱ्यो भने चाहिँ के गर्नुहुन्छ भन्नुभयो नि
होइन, अब यस्तो कुरा हो, म चाहिँ के चाहन्छु भने सकभर जान्ने मान्छे आओस्, राम्रो मान्छे आओस्। मलाई चाहिँ म त मन्त्री खाने नखानेसँग मलाई मतलब छैन। म मन्त्री खानलाई त्यो मरिहत्ते गर्ने मान्छे होइन। सबैले शङ्का गरिरहेछ अब महावीर पुन मन्त्री हुन्। मलाई मन्त्री भए पनि काम गर्छु, नभए पनि काम गर्छु। म चाहिँ मन्त्रीको लागि चाहिँ यो चाहिँ विज्ञान प्रविधि मन्त्रालय राख्नुपर्छ भनेर म मरिहत्ते गरेको होइन। यो शङ्का गर्ने मान्छेहरूले यो कुरा चाहिँ बुझे हुन्छ। ल
अवसर आए नेतृत्व सम्हाल्न तयार हुनुहुन्छ?
मान्यज्यू,
होइन, नेतृत्व त अहिले पनि त सम्हालिरहेछ त।
तपाईँलाई प्रस्ताव गर्यो भने
मैले नेतृत्व सम्हालेको छैन, कति वर्ष भयो होइन।
मन्त्रालयको
विज्ञान प्रविधि नवपरिवर्तनको नेतृत्व सम्हालेको कति वर्ष भयो। मलाई चाहिँ त्यो नेतृत्व सम्हाल्नलाई मन्त्री नै हुनुपर्छ छैन नि। हजुर,
मान्यज्यू, यो माइती घरका सडकदेखिको तपाईँको सङ्घर्ष जुन विज्ञानका लागि अहिलेसम्म यहाँसम्म जहाँ पुग्नु भएको छ, यो अलिकति सार्थकताको बाटोमा हिँड्यो कि जस्तो लाग्दैन?
त्यही त सरकारले तपाईँको आयो भने के गर्नुहुन्छ?
अब माइती घरमा अनसन बसेकोदेखिको तपाईँको यात्रा।
अब बाटो समात्यो, अब अगाडि बढ्नु छ।
जस्तो कि 2300को गुण हो आज तपाईँले समर्थन गरेको, अरूले सबैले विरोध गर्दा विपक्षी दलहरूले तपाईँले समर्थन गरेर चुप लाएर बस्नुभयो, त्यसैको गुण लागेको त होइन नि।
होइन होइन, अरू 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 कुराहरू त कस्तो हो कुरा हो भने राजनीतिक कुराहरू हो होइन। अब त्यो राजनीतिक कुराहरूमा मलाई त्यति वास्ता हुँदैन कि, त्यस कारणले गुण लायो भनेर चुप लागेको होइन कि, राजनीतिक कुराहरू हो, छलफल हो, राजनीतिक छलफल हो। अब त्यस्तो कुराहरू
खुसी हुनुहुन्छ अहिलेको सरकारसँग?
धन्यवाद मान्ज्यू, धन्यवाद।
म जहिले पनि खुसी छु क्या, जो सरकारसँग खुसी छु जहिले पनि खुसी छु। ल।
मान्यज्यू, आज नीति तथा कार्यक्रम
बाट कस्तो रिजल्ट आउला, के छ तपाईँको तर्फबाट भनिदिनु?
म सबै छानबिन गर्नु भनेको के छ र त्यसमा, के गर्नु भने म त सर्वसाधारण हो नि त। योभन्दा अगाडि त कुनै सार्वजनिक पदमा बसेको छैन अहिलेसम्म, कहीँबाट राज्यको पैसा लिएको छैन हामीले, बरु राज्यलाई दिएका छौँ हामीले, विपद व्यवस्थापनमा भन्दा विपद हुँदाखेरि हामीले दिएको छौँ होइन।
हो हो हो। तर कतिपयको चाहना के छ भने जनताको जेनजी आन्दोलनबाट स्थापित भएको यो सरकारमा जेनजी आन्दोलनकै नेतृत्वहरू, लिडरहरू गृहमन्त्री भइदियोस् भन्ने चाहनुहुन्छ क्या जनताहरू, के भन्नुहुन्छ यो विषयमा?
अब त्यो सबैजना धन्यवाद भन्न चाहन्छु होइन त्यसको लागि।
हस् हस्, thank you so much. हस् हस् हस्,
भनेपछि 15 दिनपछि तपाईँ गृह मन्त्रालयमा फर्किनुहुन्छ भन्ने मिडियामा पनि आइसकेको छ होइन? तपाईँ गृहमन्त्री बन्दै हुनुहुन्छ भनेर पनि भनिसक्नुभयो कति मिडियाले।
मिडियाले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा छानबिन हुनु दिनुपर्छ होइन।
हजुर हजुर
अब आइन्दादेखि चाहिँ फेरि यस्तो क्वेसन्सहरू ननिस्कोस् कि होइन, पछि उसले काम गर्दै जाँदाखेरि अब म यो सदनमा आउँदै गर्दाखेरि पनि यस्तो क्वेसन्सहरू आउनु हुँदैन कि है।
हजुर हजुर, हस्, thank you so much, thank you so much.
धन्यवाद, धन्यवाद।